पर्यावरण संरक्षणको निम्ति सरकारी ऐन र सम्बन्धित निकायको पहलले मात्र पुग्दैन। संरक्षणमा स्थानीय जनसहभागिता र वैज्ञानिक अध्ययनको निरन्तरता कायम रहन सकेमा यो सम्भावना एक दिन यथार्थमा बदलिन सक्नेछ। यस्तै एउटा बलियो उदाहरण दार्जिलिङको दुर्गम क्षेत्र रिम्बिकको बाँसबोटे गाउँको मुङमुङ खोलामा संरक्षण गरिएको असला माछा हेर्दा गौरवबोध प्रदान गर्दछ। लिङ्सेबुङ, हट्टा र बाँसबोटे गाउँलाई दुई भागमा पारेर बग्ने मुङमुङ खोलाको पुल मुन्तिर अहिले पर्यटक र पर्यावरण मन पराउनेहरूको भिड लाग्छ। पुल छेउको पसलबाट बनरोटी किनेर पानीमा हाल्छन्। माछाको हजारौं भिडले मान्छेको मन हर्छ। खोलामा बल्छी थापेर, भोक थापेर, दुवाली फर्काएर, करेन्ट लगाएर अनि विष नै हालेर जलचलको सखाप पार्ने मान्छेको लोभी मनोभावलाई भने मुङमुङ खोलामा हजारौंको सङ्ख्यामा सफा पानीमा नाचिरहने रैथाने असला माछा हेर्दा एक छाक खान माछा मारेर पर्यावरण नाश गरेको आनन्दभन्दा हजारौं गुणा शान्ति र मनमा सुख प्रदान गर्ने गर्दछ। रिम्बिकमा बसेर कविता गर्ने, फोटो खिच्ने, पर्यावरणलाई माया गरेर गाइडको रूपमा पनि सेवा पुर्याउँदै आएका कवि फोटोग्राफर विकास आले यो पहलको निम्ति सिंहलीला पर्यावरण संरक्षण समिति र स्थानीय जनसहभागितालाई सराहना गर्दछन्। माछाले गर्दा पर्यावरण संरक्षण मात्र होइन, पर्यटकको आकर्षणको माध्यम बनेको बताउने कवि आलेले पर्यटकहरू माछा हेर्नलाई नै आउने गरेको तथा खानुमा भन्दा बेसी हेर्नुमा जुन आनन्द छ त्यो फरक रहेको बताउँछन्।
राम्रो इनिसिएटिभ भएको रहेछ। यहाँको यो मुङमुङ खोलामा भएको जलचर प्राणीहरूलाई चाहिँ हानि नगर्ने र यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नु भएको छ र यसको पहलले कस्तो हुँदैछ?
यो त एकदमै राम्रो पहल हो नि। यो माछाले गर्दाखेरि हाम्रो पर्यावरण मात्रै सुरक्षित नभएर टुरिज्महरूमा पनि यसले फस्टाउने अवसर दिइरहेको छ। यहाँ जति पनि टुरिस्टहरू आउँछ एटलिस्ट 10% 20% माछा हेर्नुको लागि मात्रै आउने पनि अहिले भइरहेको छ। देखेपछि एउटा लोकललाई पनि खुसी त दिन्छ नि त यसले, होइन? यसलाई जोगाउनु अब खायौँ भनेदेखि के पनि छैन, यो अब हामीले सबै मिलेर वरिपरिको सिकार गऱ्यो के गर्यो भनेदेखि कति दिन पनि लाग्दैन सक्नुको लागि।
एक छाक पनि पुग्दैन।
तर जोगाउनुको लागि चाहिँ यो सिंहलीला संरक्षण समिति छ कि खोला, यसलाई माछालाई जोगाउने कमिटी नै छ यहाँ। पार्क पनि देख्नुभयो नि है, बनिएको यतातिर देख्नुभयो। राम्रो पहल गरेको छ अनि यसलाई निरन्तरता दियोस् भन्ने चाहन्छौँ हामी पनि।
साहित्यिक कार्यक्रमको सिलसिलामा रिम्बिक बाँसबोटे गाउँ आइपुगेका इलाम नेपालका कवि मुनाराज शेर्माले मानवताको हिसाबले नेपालको तर्फबाट क्षेत्रलाई धन्यवाद दिए। नेपालमा 20 वर्ष अघि यस्तो रहेको तर अहिले माछा सकिएको तथा पहाडी भेगमा जलविद्युतले सबै असला माछा मासिएर गएको तितो पीडा साझा गर्दै बाँसबोटेका जनताले थालेको पहलको निम्ति लाखौं धन्यवाद भनेका छन्। उनले यति सानो खोलामा रहेको संरक्षणको पहलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँछन्।
चाहिँ नेपालबाट आउनुभएका कवि, लेखक तथा पर्यटक मुनाराज शेर्माजी हुनुहुन्छ र यो यहाँको स्थानीय मानिसहरूको प्रकृति संरक्षणको पहललाई कसरी हेर्नुभयो?
नमस्ते, म मुनाराज शेर्मा। अत्यन्तै खुसी लाग्यो यहाँको जनतालाई, यो बाँसबोटेको सबै मानिसहरूलाई म सारा मानवताको हिसाबले चाहिँ नेपालको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो प्रकृतिलाई बचाएर राख्नु भएको छ। यस्तो खोला चाहिँ आजभन्दा 20-25 वर्ष अगाडि नेपालमा पाइन्थ्यो। यसरी हाम्रो घर छेउका खोलाहरूमा यसरी नै माछा हुन्थ्यो। अब अहिले चाहिँ सकिएको छ। अनि पहाडतिरको खोला नालामा चाहिँ हाइड्रो आएर हाइड्रोले पानी डाइभर्सन गर्दाखेरि त्यहाँको पनि माछा सकिएको छ। तर यति सानो खोलामा यति धेरै असला माछाहरू, विभिन्न प्रजातिका अरू माछाहरू देखेर हामी अचम्मित भएका छौँ। यसलाई तपाईँहरूले संरक्षण गरेर राख्नुहोस्, यसलाई चाहिँ बढी प्रचारमा ल्याउनुहोस्। यो क्षेत्रको पर्यटक निम्त्याउने पर्यटकीय विकासको लागि यो खोलाको यो जलचर संरक्षणको कुराले चाहिँ अत्यन्तै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँहरूलाई हाम्रो तर्फबाट लाख लाख धन्यवाद।
क्षेत्रको पर्यावरण संरक्षणको निम्ति वर्ष 2014मा गठन भएको सिंहलीला पर्यावरण संरक्षण समितिले थालेको पहलमा अझ धेरै जनसहभागिता हुनुपर्ने समितिका महासचिव विनोद छेत्रीको भनाइ छ। उनी समितिको प्रयासमा पुल मुनिको माछाहरू सुरक्षित भए पनि माथितिर र तलतिर भने अझै पनि मानिसहरूले माछा मार्न छोडी नहालेको तितो यथार्थलाई पनि साझा गर्दछन्। उनले जनसहभागिता देखिने मात्र नभएर मनबाटै हुनुपर्ने आवश्यकता बोध भएको कुरा साझा गरे। थाना वन विभाग पनि समितिमा संलग्न रहेको हुनाले संरक्षणको दिशामा पहल हुने गरेको बताउँछन्। समर्थनको कमीमा पूर्ण रूपमा माछा मार्न रोक्न नसकेको पीडाबोध पनि छ उनीसित। जनताले यो कुरालाई बुझिदिनुपर्छ भन्ने ठान्छन् उनी।
जुन प्रकारले यो मुङमुङ खोलामा मत्स्य संरक्षणको जुन पहल गरेको छ या माछा पाहा सबै त होला संरक्षण गर्ने काम गरेको छ, यसलाई कसरी इनिसिएट गर्नुभएको छ र यसको लक्ष्य चाहिँ के हो?
नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई। र हामीले सिङ्गालीला पर्यावरण संरक्षण समिति 2014मा स्थापित गरेको है। यो हामीले असला माछाको चाहिँ मेन संरक्षण गर्नुको किन मुख्य कारण भन्दा चाहिँ यो चाहिँ एकदमै विलुप्त प्रजाति मानिन्छ यो माछालाई। यो यसको ब्रिड प्रायः छैन अहिले। र यो एरियामा चाहिँ हामीले 2014तिर एउटा सङ्गठन बनाएर चाहिँ बन्द गरेको, त्यसमा सबैजना हामीसँग एफिलिएसन हुनुहुन्छ, थाना भयो, फरेस्ट भयो होइन। त्यही कारणले हामीले यो तपाईँले यहाँ देख्नुहुँदैछ अहिले चाहिँ टोटल माछा चाहिँ ब्यान्ड जस्तै छ, तर पनि के हुन्छ भन्दाखेरि कतिजना मान्छेले लुकी छिपी मारिदिँदैछ क्या। अब हामीले अब हाम्रो ड्युटी होइन क्या, हामीले अब सबै जग्गामा गएर ड्युटी गर्नु सक्दैनौँ, तर पनि यो अहिले तपाईँले देख्नु भएको जग्गामा चाहिँ प्रायः प्रायः अहिले संरक्षणमै छ भनौँ न है। हजुर। र हाम्रो चाहिँ एउटा यो किन चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले टुरिज्मपट्टि नै गरेको होइन, अब टुरिस्टहरूलाई एउटा एट्र्याक्सनको लागि गरेको होइन। यहाँ जहाँ चारैपट्टि मान्छे आएर यहाँ हेरेर माछालाई अब चारोहरू दिन्छ होइन, त्यस्तो बनरोटी दिन्छ, एउटा राम्रो। अब अरू जग्गामा चाहिँ के छ भने आर्टिफिसियल पाइन्छ नि त होइन, तर यो चाहिँ नेचुरल नै हो नि त। यो फिस चाहिँ अब अर्ग्यानिक नै मानिन्छ यसलाई। यसलाई चाहिँ हिमालयन ट्राउट असला माछा भनिन्छ यसलाई।
जनताको चाहिँ हिमालयन ट्राउट हो, जनताको सहभागिता चाहिँ कस्तो छ, सपोर्ट चाहिँ?
जनताको सहभागिता चाहिँ प्रायः म नो नै भन्छु है, किन भन्दाखेरि अब हामीले सङ्गठनले गरेको कुरामा सहयोग चाहिँ गर्नुपर्ने हो होइन, तर यहाँ चाहिँ के छ भन्दाखेरि तेरो के जान्छ तेरो हो भन्ने एउटा मान्छेको सोच छ क्या, यहाँनिर सोच आएर मान्छेले मार्छ। अब कति कराउनु होइन, अब हामीले चाह्यौँ भने त अब थानालाई गएर उसले ल्याएर सिकाउनु सकिन्छ, तर गाउँ बस्ती मान्छेलाई त्यो गर्नु साह्रै मिल्दैन। तर अब यसले गर्दा चाहिँ लोकलको चाहिँ त्यस्तो सपोर्ट चाहिँ हामीलाई छैन नै भन्छु सिधै कुरो होइन।
तर पनि धेरै संरक्षित छ।
हजुर, धेरै संरक्षित छ हजुर। अब पनि तर पनि एकदम हन्टिङ हुन्छ होला। हन्टिङ पनि कस्तो हुन्छ भने अब माछालाई विषालु पदार्थ हाल्नु मिल्दैन नि त होइन, तर यहाँ चाहिँ के हुन्छ भने अब खुलामा भन्दाखेरि हामीले रोके पूर्ण रूपले रोकेका छौँ भन्दैनौँ हामी, किन सक्सेस छैनौँ हामी, किनभने अब सपोर्ट नपाएपछि त्यो त हामी मिल्दैन त भन्नु। अब यो अलिकति देख्नु भने यो ब्रिजमा अलिकति संरक्षण छ होइन, त्यहाँबाट उपरान्त सबै जग्गा नै माछा प्रायः मान्छे लोकलहरूले नै हन्टिङ गरिदिन्छ क्या। अब यसमा चाहिँ मेरो अपिल के छ भन्दाखेरि खासमा चाहिँ अब फरेस्ट भयो, वाइल्ड लाइफ भयो, थानाहरूले सपोर्ट गरिदिनु पर्ने होइन, सङ्गठनले यस्तो राम्रो काम गरेको छ, यिनीहरूले गर्नु चाहिँ हामीले पनि कुछ हेल्प गर्नुपर्छ भन्ने सोच चाहिँ अहिलेसम्म चाहिँ राखेको छैन, सिधै कुरा भन्नुपर्दा चाहिँ।
समग्रमा बाँसबोटे गाउँले थालेको पहल सानो रूपमा हुँदाहुँदै पनि पहाडी भेगको निम्ति एउटा महत्त्वपूर्ण उदाहरण हो। यसलाई अरूले पनि अनुसरण गर्न आवश्यक देखिन्छ। आफ्नो क्षेत्रको खोला खोल्सा स्वच्छता र जलचर प्राणीको संरक्षणले पर्यावरण र पर्यटनमा पुर्याउने टेवा भने अनन्तको निम्ति लाभप्रद रहने कुरा निश्चित छ। यहाँ बाँसबोटेले थालेको पर्यावरण संरक्षणको फरक सोचको निम्ति सबैले साथ दिनुपर्छ भन्ने आह्वान पनि गर्दछौँ। Bureau report, Bansbote.